निष्ठुरी परिवर्तन देखिन। त्यही भावुक गजलहरू लेखेर तिमीले कसलाई ठकाउन खोजिरहेका छौ, तर तिम्रो त्यो भावनामा कुनै पूर्ण विराम देखिन। तपेन्द्र, आज पनि तिमी त्यस्तै त्यही र त्यही तपेन्द्र रहेछौ, तर मेरो माया विशाल पिपल जस्तो छ तपेन्द्र, तिमीलाई धेरै धेरै माया गर्छु भनेर कथा पढ्थेँ म राति होइन, सुरसङ्गम पढ्दाखेरि। अनि मधुवन कला साहित्य सङ्गीत संस्कृति भाषा र सभ्यताको यो कारखाना हो, यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम मधुवनमा भनेर मधुवन पढ्थेँ होइन, सबै गर्थेँ, सबै चिजहरू गरेँ। आदरणीय श्रोताहरू, सम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यतिखेर स्टुडियोमा हुनुहुन्छ। तपाईँ प्रधानमन्त्रीज्यूलाई के प्रश्न सोध्न चाहनुहुन्छ, फलानु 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 नम्बरमा प्रश्न गर्न प्रधानमन्त्रीज्यू मेरो अगाडि हुनुहुन्छ, ठक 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 गरेर। अनि त्यति बेला प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने भने सरकारी रेडियोभित्र बसेर प्रधानमन्त्रीको विरुद्ध ढङ ढङ प्रश्न सोध्न पनि जागिर जाला भन्ने डर, मेलबाट प्रश्न आउँथ्यो। अलिक कडा प्रश्न नगरे पब्लिकले ए डर छेरुवा भुतुक्कै भएर यो डरले यसले प्रश्न सोध्न सकेन, पुरै डर छेरुवा रहेछ भनेर मेरो इमेज खत्तम हुने। अनि कडा सोधौँ भने त्यो बेलाको भरभराउँदो बाबुराम भट्टराई ठुला कुरा गर्ने, युद्ध लडेर आगो टेकेर आएको जेल हालिदिउँ भन्लान् भन्ने डर, कस्तो आपत। म के भन्थेँ थाहा छ, जब रानी पोखरीमा पुलिस थाना अगाडि के अरे मान्छे मारेर पुलिस भाग्थ्यो, जब थापाथलीमा बम पड्किएको थियो त्यही बेला भएको थियो। अनि यो कुरालाई प्रधानमन्त्रीज्यू शान्ति सुरक्षा ठिक भएन नि, पुलिस थाना अगाडि मान्छे मारेर के अरे भाग्छ, पुलिसले पक्रिन, यस्तो नि देश हुन्छ भन्थ्यो होला प्राइभेट मिडिया भएको भए। मैले के भन्थेँ थाहा छ, के भनेर सोध्थेँ प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू पुलिसको थाना अगाडि नै मान्छे मारेर त्यो मारे हत्यारा भागेको समाचारहरू आएको छ, यो हाम्रो सुरक्षा संयन्त्रमा कहीँ न कहीँ कमजोरी छ जस्तो लाग्छ नि, अब सुरक्षा संयन्त्रको पुनर्विचार गर्ने बेला भएन र भनेर सोध्थेँ क्या मैले होइन। त्यो ढङ्गले घुमाएर मैले प्रश्नहरू गर्थेँ। जीवनको 30 वर्ष बडा रमाइलोसँग बिताएँ। खप्तरको लेकमा गएँ, त्यहाँ गोठाला दाईहरूसँग बाहरूसँग अन्तर्वार्ताहरू गरेँ। मलाई यताको भस्सो ढुस्सो मागल चैत फाग धमारी मलाई थाहा छ, म गाउन आउँदिनँ, तर यताको भस्सो ढुस्सो फाग चैत धमारी मागल घर देउडा बनदेउडा त्यो हुनुको महत्ता के हो त्यो मलाई थाहा छ। तराई झर्दाको झिझिया के हो त्यो मलाई थाहा छ। सुदूर पूर्व जाँदाको चण्डी के हो, पालम के हो, ठाडी भाका के हो, समला बिटको मादल भनेको के हो त्यो म बजाउन जान्दिनँ तर मलाई थाहा छ। अनि पोखरा आसपास गएर माथि पर्वततिर उक्लेपछि यानी माया नानी माया सुनिलो भाकाहरू के हुन् मलाई थाहा छ। अनि मैले धरा लेख्दा भने म के अरे रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ भनेर लेखेका थिएँ। यो मैले यो देशलाई दिएको एउटा पंक्ति हो, म भित्र मेरै म हुने म देऊ। ताप्लेजुङको आमाले उभिएर भन्न पाउँछिन्, म भित्र मेरै म हुने म देऊ, यो भूगोल मेरो हो, मेरो गहना मेरो आफ्नै छ, लाउने लुगा आफ्नै छ, खाने खाद्यान्न आफ्नै छ, मेरो भाषा आफ्नै छ, मेरो नाच आफ्नै छ, मेरो बोली आफ्नै छ, मलाई लिम्बुनी भएर बाँच्न देऊ भन्ने लाइन दिएको हो मैले। तराईको यादव आमाले भन्न पाउनुहुन्छ, म भित्र मै यादव हुन देऊ। सुदूरपश्चिमले म सुदूरपश्चिम हुँ, मेरो भस्सो ढुस्सो चैत पाग धमारी घर देउडा बनदेउडा यो सारा चिज छ, मेरो वैभव छ। नेपाली भाषा हामीले यतैबाट उता पठाइदिएको हो, नेपाली संस्कृति यतैबाट पठाइदिएको हो, धेरैको जात जातिहरूको थर यतैबाट पठाइदिएको हो, तिम्रो नेपाली भाषाको महाकवि यहीँ नजिकै जन्मेको यतैबाट पठाइदिएको हो, हामीलाई हामी हुन देऊ भन्न पनि पाउने गरी मलाई त्यसरी लाइन जोड्न मनपर्छ। बाबाआमाहरूको यो मायाका प्रति आभारी छु, यो मायाका प्रति ऋणी छु, यो मायाका र सद्भाव लिएर राजधानी फर्कन्छु। त्यो अप्ठ्यारो, त्यो जटिलता, पोलिटिसियनहरूको जटिलता चिर्न पनि हामी आम संसारमा काम गर्ने र साहित्यमा काम गर्ने मान्छेले सघाउन जरुरी छ। पोलिटिसियनहरूलाई हातेमालो गर्नुपर्ने छ। सबै पालिकाका अध्यक्षहरू तपाईँको पालिकाको अध्यक्ष जस्तै सहृदय र साहित्यकारले भनेको मान्ने हुँदैनन्। हामीलाई थाहा छ, म त किसानको छोरो, कुनै कुनै गाईले चाहिँ भैँसी दुहुन जाँदा दुध दिइहाल्छ, कुनै गाईले दुध दिएन भने अगाडि खुत्रुक्क घाँस हालेर अनि दुहुनु बस्नुपर्छ क्या। यस्तै अध्यक्ष भयो भने त घाँस हाल्न परेन, भइगयो। कुनै कुनै अध्यक्ष चाहिँ नटेर्ने हुनुभयो भने उहाँलाई मलाई बोलाउनु न, म सम्झाउँछु अनि भन्छु कि हेर्नुहोस्, तपाईँको के हो भने जो साहित्यिक हुन्छ त्यसको संवेदना हुन्छ, हृदय भत्किन्छ। जो साहित्यिक हुन्छ, जो कलात्मक हुन्छ, हृदय भत्किन्छ। जसको हृदय कमलो छ नि त्यसको मस्तिष्क खुल्छ।
जसको मस्तिष्क खुल्छ त्यो जिम्मेवार हुन्छ, जो जिम्मेवार हुन्छ त्यसले आफ्नो कर्तव्य पुरा गर्छ, जसले कर्तव्य पुरा गर्छ अनि रिजल्ट निस्किन्छ। रिजल्ट निकाल्ने एउटा लामो प्रोसेस हो। मकै हो र 3 महिना फल्ने, धान हो र 3 महिना फल्ने, मान्छे जन्माउनु त 9 महिना लाग्छ, सभ्यता जन्माउनु त वर्षौँ लाग्छ। आज गरेको कार्यक्रमपछि अर्को भव्य कवि निस्किनका लागि अरू 20 वर्ष लाग्न सक्छ, त्यो बेला अर्कै मान्छे अध्यक्ष हुन सक्नु भएको हुन्छ। त्यो चाहिँ हामीले गर्न जरुरी छ भन्ने लाग्छ। आमाहरू फुर्तिलो हुनुहोस्, छोराहरूलाई हप्काउनुहोस्, छोरीहरूलाई हप्काउनुहोस्, भाइ बाबुहरू चुप लाग त भन्नुहोस् र भाइ पुस्ताले नि बाबाआमालाई माया गरून्, सद्भाव गरून्। यो मुलुक हाम्रो सबैको हो, बनाउने हामीले हो। यो बस्ती सरेको हाम्रो मात्रै होइन, संसारभरिको कुरा हो। दुर्गमको मान्छे सदरमुकाम झर्छ, सदरमुकामको मान्छे धनगढी झर्छ, धनगढीको मान्छे काठमाडौँ जान्छ, काठमाडौँको मान्छे विदेश जान्छ, विदेश नै खाडी गएको मान्छे त्यहीँबाट भिसा मिलाएर युरोप हानिन्छ, अमेरिका हानिन्छ। यो निरन्तर प्रक्रिया हो। यहाँ रोक्ने भनेको पुल एक वर्ष नबने केही छैन, अर्को वर्ष बनाउला, बाटो पिच नभए केही छैन, अर्को वर्ष गरौँला, क्याम्पस नबने अर्को वर्ष बनाउला, तर राज्यले लगानी गरोस्। ल ढकारीमा यी किसानहरूका लागि अनुदान दिने, यो खेती हुने रहेछ, 20 जना किसानलाई 5-5 लाख रुपियाँ दिने, अनि तिनीहरूले 5 लाखले काम गर भनेर सिंहदरबारले यो सिंहदरबारलाई पैसा दिन सक्यो भने यो आफै बन्थ्यो क्या। त्यस कारणले हाम्रो समस्या स्थानीय तहमा होइन, हाम्रो समस्या केन्द्रीय तहमै छ। त्यो समस्याका विरुद्ध चाहिँ हामी कवि कलाकारले धावा बोल्न जरुरी छ। 5वटा कुरा छन्। पहिलो माटो, दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। बस मेरो धरामा आएका ब्याउँछ। पहिलो माटो, दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। मेरो लागि 5 चिज महत्त्वपूर्ण छन्। पहिलो माटो हो, म माटोको लागि लेख्छु। यो माटोलाई घात हुन्छ भने म आमा भन्दिनँ। मैले आमालाई हत्या गर्दाखेरि पनि यो माटो बच्छ भने पहिलो माटो, दोस्रो आमा, दोस्रो चाहिँ मेरो आमा हो। आमा बचाउन सक्छु भने म संस्कृति भन्दिनँ, दोस्रो आमा हो, तेस्रो संस्कृति हो। पहिलो माटो, दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ। म चाहिँ चौथो हुँ। म माटो, आमा र संस्कृति बाँचेपछि मात्रै म बाँच्नुपर्छ भन्छु, मेरो चौथो हो। र पाँचौँ चाहिँ मेरो यो परिवेश हो। तपाईँहरूलाई हेला गरेर भनेको होइन, यस्तो सम्मान पाउँछु भनेर पो आएको त, यहाँ बम पड्किन्छ भनेर म आउँथेँ र सत्य कुरा त त्यही हो नि त। त्यस कारणले पहिलो माटो, दोस्रो आमा, संस्कृतिको काख तेस्रो, चौथो म हुँ, पाँचौँ मेरो जिन्दगीको परिवेश हो। भाइ बहिनीहरू, तपाईँले जो कविता लेख्नुभयो, जो गीत लेख्नुभयो, आँखा चिम्म गर्नुहोस्, एकपटक माटो सम्झनुहोस्, एकपटक आमा सम्झनुहोस्, एकपटक आमाले तपाईँलाई सिकाएको संस्कृति सम्झनुहोस्। त्यो तिनवटा कुराको सापेक्षतामा आफू कहाँनिर छ, माटोलाई माया गर्न तपाईँले भ्याए कि भ्याएन, आमालाई माया गर्न भ्याए कि भ्याएन, संस्कृतिलाई माया गर्न भ्याए कि भ्याएन, हेर्नुहोस्। त्यसपछि लेख्नुहोस्। त्यो चिज पक्कै पनि देशको हितमा हुनेछ। माटा के अरे बाबाको भोग हो देश, यो देश के हो त? बाबाको भोग हो देश, आमाको सिउँदो यही। मैले रोएका भाइ बहिनीको रुँदै गरेको बेलामा औलो चुसाएर 5जना भाइ बहिनी हुर्काएको हुँ। म एउटा छोरा र एउटा छोरीको बाउ हुँ, म छोराछोरी हुर्काएको मान्छे हुँ। र मेरो 8 वर्षकी नातिनी छे, म 8 वर्षको नातिनीको हजुरबाउ हुँ। मैले हजुरबालाई भेटेँ, हजुरबा पुस्ता जाने, बालाई भेटेँ, बा पुस्ता जाने, म आफै छु, भाइ बहिनी पुस्ता हुर्काएँ, छोराछोरी हुर्काएँ, अनि नातिनी हुर्काइरहेको छु। यो 5 पुस्ताको अनुभव मसँग छ। त्यस कारणले मलाई लेख्ने बेला त्यो 5 पुस्ताको अनुभव लेख्नलाई आँट आउँछ र यति बोल्ने हिम्मत आउँछ। मेरो विश्वास छ तपाईँहरूले हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ भने आज बेलुकै उहाँको जिन्दगीको दुःख कथा सुन्नुहुनेछ र त्यही लेख्नुहुनेछ। बाआमा हुनुहुन्छ भने बाआमासँग आज बेलुकै उहाँहरूको जिन्दगीको दुःख कथा सुन्नुहुनेछ र त्यही लेख्नुहुनेछ। हुनुहुन्न भने तपाईँले आफैले भएको कथा लेख्नुहुनेछ। त्यो पनि आफ्नो भोगाई पनि सजिलै छ भने भोलि यो देश सब निर्जन भयो भने छोराछोरी कहाँ बाँच्लान्? बस त्यो छोराछोरीका लागि पनि तपाईँ।